चाहिँ बनायो त यार। ए यिनीहरू राति आएर बस्यो होला यहाँ होइन? ए ल पालिका एरिया त डुबाएछ त मजाले। न ऊ पारी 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 पनि तानेछ होइन?
यार है।
ल आजको खोलाबाढी व्यापकै। अहिले चाहिँ ल धेरै घट्यो। ए अहिले घट्नु त घट्यो नि, यतासम्म लिएर गएछ है। बालुवा चाहिँ भयङ्करै ल्याएछ कि बालुवा चाहिँ।
जाली साली मुराल सबै ल्यायो।
यहाँ पुरै जाली थियो त होइन? खाल्टे एरिया पालिकाको व्यापक। ल असारको 24 गते आज बिहान चाइनाको पुल माथि बगायो, मैलुङ खोलाको पुल बगायो। खाल्टे एरिया यहाँ यो बस्तीमा चाहिँ धन्न पसेन छ यार। त यसपालि बाँध नलागे त पस्थ्यो नि त्यहाँ माथि होइन? गुड मर्निङ हजुर, गुड मर्निङ।
ए छेरपेट लगायो पछि पो आम्सो के चाहिँ तिम्रो गाल खाऊ यार। यो ड्यामले गर्दा बचाएको नि त यो।
यो ड्यामले गरेर चाहिँ बेलामा बुद्धि पुर्याएर यति चाहिँ बुद्धि पुर्याएछ ल है, यति चाहिँ बुद्धि पुर्याएछ यो ड्याम। ए ल नभए त यहाँबाट गएको नि, नभए चाहिँ यहाँबाट गएको यतिले ऊ त्यहाँ यहाँबाट त अलिकति आह ल है, यो अझै उ गरिरहेछ यार। यहाँनिर खोतलेछ, यहाँ झर्दै रहेछ, यहाँ झर्दै रहेछ अझै। यो त जोखिम छ यहाँनिर ल। ए यो ढिस्को त पुरै। ए यो ड्यामले चाहिँ भयङ्कर ठुलो राम्रो काम गरेछ ल यो ड्यामले है। नभए त यो बस्ती त भयङ्कर ऊ भयो नि। यो ड्यामले चाहिँ राम्रै काम गर्यो है। त्यसपछि पारिपट्टिको क्षेत्र ए अझै पनि व्यापक ऊ छ। यो हामी सिरुपानी एरियामा छौँ। ए अझै आयो क्या मुढाहरू बगाएर ल्याएको। आमामामा कहाँ यस्तो विधि गयो होला यार, चाइनादेखि नै भनेर भन्छ।
यहाँ त वात्तै गएको अरे।
ओहो हो, यहाँ चाहिँ खतरा बनाएको छ, यहाँ चाहिँ खतरा विध्वंसै बनाएको छ है। ल यो सिरुपानी पुल एरिया। ए यहाँनिर चाहिँ ल ए यो ढुङ्गा काँडेलाई यहाँ पारिपट्टि खसालेछ होइन। उयो यो अब यो पुल पनि जोखिममा त रहेछ नि होइन। यहाँ पहिरोबेसी जाने बाटोको यो पुल, ओहो के भयो
अस्ति भर बडा भएको त माथि लाग्यो।
यो यहाँ चाहिँ भर्खर यसपालि बनाएको थियो, पुरै गएछ ल। ल व्यापक अझै खोला बढ्दैछ भन्ने अनुमान छ। यति बेला रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 क्षेत्र होइन।
यो चाहिँ नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिका वडा नम्बर 5 क्षेत्र। यो सिरुपानी एरिया पनि भन्छ यहाँ। यहाँ त्रिशुली 3B को यो हाइड्रो पावरको क्षेत्र हो। ढुङ्गाहरू धेरै बगाएर ल्याएको छ ल। ढुङ्गाको आवाज हो कि यो? ढुङ्गाहरू धेरै बगाएर ल्याएको छ कि?
बाटो हेर्नु न, यो पुरै पानीभन्दा माथिल्लो लाने रहेछ है, त्यहाँबाट पस्ने रहेछ नि यो।
यो बाँध नभए भए त पुरै लाने रहेछ ल। पुरै पस्ने चाहिँ यसपालि चाहिँ बुद्धि पुर्याएर त्यति चाहिँ गरेछ है।
त्यहाँ हालेछ है,
त्यही भएर यो बस्ती बचायो है।
बच्यो हो नि, नत्र यो जान्थ्यो दाइ।
सबै जान्थ्यो। यहाँबाट गएपछि त यहाँबाट छिरिहाल्थ्यो नि सबै।
ए मजाले त्यहाँबाट दाइ त्यो सबै आए जस्तो छ है।
यहाँसम्म हो नि, हेर्नु न।
हटे
चल्दैन, त्यो खासै गर्दैन,
एकदम।
यो त हिउँबाट लाग्यो भने मात्र है दाइ, अब छैन, गाह्रो।
गाह्रो छ। अब यो चाइनाको बाटो त यो भविष्य अन्धकार भइहाल्यो। माथि अब मैलुङ पुल बग्यो, त्यसपछि गएर चाइनाको बग्यो भनेपछि त अब यो चाइनाको ऊ त धरापमा पो भयो त बाटो त। अब दुई चार महिना त यो उयो हुँदै हुँदैन। माछा मारेको छ तिनीहरूले, माछा समातेछ यार। यो ड्यामले गरेर धेरै राम्रो काम गर्यो कि है।
त्यही पनि अलिक ठाडो लागेको थियो कि
यो ठाडो उता ठाडो पनि उतापट्टि कोल्ट्याउने होइन नि त, यतापट्टि कोल्ट्याउनु पर्ने पनि ठाउँमा झन्। अब यो बस्ती रहेर यिनीहरू यहाँबाट छोडेर पनि कहीँ जाँदैनन्। जा भन्न नि अप्ठ्यारो छ, गाह्रै छ, तर ठाउँ चाहिँ ऊ छैन, जोखिम छ, उपयुक्त छैन।
हाम्रो बच्चाहरू
ल हेर बच्चाहरू बिजोको रातभरि सुते खान जान्छ।
तिनवटा स्कुलको बच्चाहरू, नीलकण्ठ, उत्तर गया, रामचन्द्र।
ल हेर अब कहाँ जाने यिनीहरू हेर। दिनभरि त अवस्था हेरेर
ए पुचे नमस्ते, के छ?
गाह्रो छ बिचरा।
आत्मा।
ए उसलाई उता होइन, माछा मार्न गएको त होला नि छेउमा लैजा, छेउमा लैजा।
अझ कस्तो घट्यो है, अझ धेरै घट्यो कि
त्यही त माछा मार्न गएको त होला नि तिनीहरू। ल हेर माछा मार्न गयो होला यिनीहरू। अब खुट्टा गाड्यो भने तनाव हुँदैन। यत्रो खोलाबाट आइरह किन गयो होला के, मान्छेहरूलाई मतलबै छैन। यहाँ यत्रो खोलाबाट अझै चलिरहेको छ है। यो नौबेसी एरिया हो।
हो र।
रातभरि सुते खाने क्या हो?
4 बजीतिर 4:30 बजीतिर हिँडेको त।
ए के अन्त अब क्षेत्रकै भएर होला है,
ठिक छ, त्यो पनि
चाहिन्छ होइन। सडकमा कति बेलादेखि आएर बस्यो होला होइन बिचरा। यो बस्ती नबसेको यो बस्ती पनि जोखिम छ अब। यो मासतिर के यहाँ फेरि बनुवा क्षेत्रमा पहिरो गइरहेछ, ऊ अझै बनारसी देखाइन क्यारे, के हो नि हो थाहा।
यसलाई बस्तीलाई मात्र होइन, यस्तो गाउँ होइन।
त्यही त,
यो ठाउँ ठाउँको लाइन काटेर भने पनि दिनुपर्ने यहाँ। यो ठाउँ ठाउँको लाइन काटेर भने यहाँ दिनुपर्ने।
त्यही त, के गर्छ अब। सलाखो खोला, सलाह खोला पनि पुरा हुन्छ ल। कजेलटार सुरु भयो।
लामछानेको जग्गा भने कहाँ होइन?
त्यो उहीँ माथि हो सोले बजार एरिया कजेलटार।
उता पानी पऱ्यो भने चाहिँ उतातिर साइडमा पानी पऱ्यो भने चाहिँ
कलेटार एरियाको यो दुर्घटनाग्रस्त क्षेत्र धेरै हुन्छ।
अनि यिनीहरूलाई पनि टेन्सन छ यार, यहाँ यिनीहरूलाई पनि टेन्सन छ भने होस्टेल। हामीले त माथि सारेको रहेछ।
घरमा लगेर राखेको
अँ हामी पनि 4 बजे माथि लगेर नि त।
थियो तल बोर्डिङबाट हो र।
अँ डुङ डुङ हाल्दा हुने कि अनि सबै मैया सर झन् आफै।
जोजोलपा जोजोलपा, गुड मर्निङ। बेत्रावती एरिया पछाडिपट्टिको भूभाग। ल म चाहिँ अब यतातिर पसलमै एकछिन हुन्छु होइन। हाम्रो बेत्रावती अब यो दृश्य पनि एक दुई सम्भवतः एक दुई महिनाको लागि मात्रै होला। यो भत्किँदैछ यो सडकले गरेर।
15 मिनट छोडेर बनाएको दाईहरू घर। यो सुबिन दिदी घर, हाम्रो ज्ञानदेन दिदी घर, शान्ता दिदी होइन। यिनीहरू चाहिँ केही समयपछि भत्किन्छ। यो तल्लो लाइन पनि भत्किने पक्षमा, हेरौँ के हुन्छ।